1 स्टोरी 1। उत्पत्ति अध्याय 1। स्वर्ग र पृथ्वीको सृष्टि। सृष्टिको उद्देश्य। सृष्टि परमेश्वरको महिमाको लागि हो। बाइबलले भन्छ कि मेरो नाउँद्वारा बोलाइएका सबैजना जसलाई मैले मेरो महिमाको लागि सृष्टि गरे, जसको आकार मैले नै रचे र बनाए। परमेश्वरले सृष्टि गर्नुभन्दा पहिले येशू ख्रीष्ट मार्फत सबै कुरा पूर्वनिर्धारित गर्नुभएको थियो। बाइबल भन्छ, किनभने उहाँले संसारको सृष्टि हुनुभन्दा पहिले नै हामीलाई उहाँको दृष्टिमा पवित्र र निर्दोष हुन उहाँमा चुन्नुभयो। प्रेममा उहाँले हामीलाई येशू ख्रीष्ट मार्फत पुत्रत्वको लागि, धर्मपुत्रत्वको लागि पूर्वनिर्धारित गर्नुभयो, उहाँको खुसी र इच्छा अनुसार। मानिसको पाप र भ्रष्टताले सृष्टिको उद्देश्य बिगारेको जस्तो लाग्न सक्छ, तर सृष्टिपछि भएको मानिसको पाप र भ्रष्टताले सृष्टिलाई अपूर्ण बनाउँदैन। सृष्टि पूर्ण सिद्ध छ जस्तो यो छ र परमेश्वरको राज्य सिद्ध हुँदैछ सृष्टिको सुरुवातबाटै। त्यसकारण सृष्टिको उद्देश्य सृष्टि आफैमा होइन, तर परमेश्वरको राज्यको पूर्णता हो र सृष्टि भनेको परमेश्वरको राज्यको पूर्णताको सुरुवात हो। परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो। 1 यदि परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भने परमेश्वर नै साँचो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर विश्वास गर्नु भनेको परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र हामी अन्य सबै चीजहरू जस्तै सृष्टिकर्ताद्वारा सृष्टि गरिएका प्राणीहरू हौं भनेर स्वीकार गरेर परमेश्वरलाई हामीबाट अलग गर्नु हो। 2 साथै सृष्टि मार्फत बाइबलले घोषणा गर्दछ कि पृथ्वीमा भएका सबै चीजहरू मानिस सहित केवल परमेश्वरद्वारा सृष्टि गरिएका प्राणीहरू हुन् र पूजा गर्न मिल्दैन। सृष्टि प्रकाश। 1 बाइबलले हामीलाई बताउँछ कि सृष्टि हुनुभन्दा पहिले केवल अन्धकार, निराकार र शून्यता थियो र त्यो अन्धकार, निराकार र शून्यताको अवस्थामा परमेश्वरले पहिलो दिनमा प्रकाश सृष्टि गर्नुभयो, अन्धकारलाई पराजित गर्दै र प्रकाशलाई अँध्यारोबाट अलग गर्दै। 2 प्रकाश सृष्टि गरिएको थियो तर सबै अँध्यारो हटेको थिएन। परमेश्वरले उज्यालोलाई दिन र अन्धकारलाई रात भन्नुभयो। सृष्टि विशिष्ट रूपमा छुट्याइएको। 1 अन्धकारको अवस्थामा प्रकाश बनाउनुहुने र अन्धकारबाट प्रकाशलाई छुट्याउनुहुने परमेश्वर अब निराकारको अवस्थालाई व्यवस्थित गर्नुहुन्छ। उहाँले यसलाई अलग गर्नुभयो र छुट्याउनुभयो। 2 पहिलो दोस्रो दिन परमेश्वरले एक क्षेत्र सिर्जना गर्नुहुन्छ र क्षेत्र मुनिको पानीलाई क्षेत्र माथिको पानीबाट अलग गर्नुहुन्छ। यससँगै विस्तारको भूमिका विभाजन हो। माथिल्लो र तल्लो पानी जुन मिश्रित थिए अब विभाजित र अलग गरिएको थियो र उहाँले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। 3 अझै पनि निराकारपनलाई मिलाइएको छैन। विस्तारले माथि र तल पानीलाई विभाजित र अलग गरेको छ, तर तलको पानी अझै विभाजित भएको छैन, त्यसैले जमिन र पानी अराजकतामा मिसिएको छ। 4 अनि तेस्रो दिनमा परमेश्वरले जमिनबाट पानीलाई विभाजित गर्नुभयो जुन अझै पनि अराजकतामा थियो र जमिनलाई भूमि र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। उहाँले यसलाई सधैँ जस्तै विभाजित र अलग गर्नुभयो। अब निराकारपन हटाइएको छ, अराजकता हटेको छ, किनभने परमेश्वरको सृष्टिको पूर्णताको लागि रूपरेखा स्थापित भएको छ र उहाँले भूमि भनिने जमिनमा घाँस, तरकारी र रुखहरू बनाउनुभयो। सृष्टि ठाउँमा राखिएर भरियो। 1 परमेश्वर जसले अन्धकारलाई प्रकाशले विभाजन गर्नुभयो, छुट्याउनुभयो र निराकारलाई विभाजित गर्नुभयो, अब बाँकी शून्यता भर्नुहुन्छ। परमेश्वरको सृष्टि भरण सबै कुरालाई यसको स्थानमा राख्दैछ जहाँ यो हुनुपर्छ। 2 अब परमेश्वरले आकाश, पृथ्वी र समुद्र वरपरको पानी भर्नुभयो जुन उहाँले सिर्जना र विभाजित गर्नुभएको थियो। उहाँले आकाश, पृथ्वी र समुद्र भर्न सूर्य, चन्द्रमा र ताराहरू बनाउनुभयो र तिनीहरूले चिन्हहरू, ऋतुहरू, दिनहरू र वर्षहरू ल्याउँछन्। 3 पाँचौं दिनमा परमेश्वरले दोस्रो दिनमा विभाजित र अलग गरिएका आकाशहरूलाई सबै प्रकारका चराहरूले भर्नुहुन्छ र तेस्रो दिनमा विभाजित समुद्रहरूलाई समुद्री जीवहरू र जीवित चीजहरूले भर्नुहुन्छ। उहाँले तिनीहरूलाई समृद्ध हुन आशीर्वाद दिनुभयो। 4 छैटौं दिनमा परमेश्वरले तेस्रो दिनमा छुट्याएको भूमिमा आफ्नै प्रकारका जीवित प्राणीहरू, पशुधन, जमिनमा चलहल गर्ने प्राणीहरू र जंगली जनावरहरू सृष्टि गर्नुभयो। उहाँले भूमिको रूपमा छुट्याइएको ठाउँ भर्नुभयो। 5 परमेश्वर जसले अन्धकारलाई प्रकाशले छुट्याउनुभयो, निराकारलाई छुट्याउनुभयो र सूर्य, चन्द्रमा र ताराहरू साथै जमिन र समुद्रमा भएका सबै प्राणीहरू सृष्टि गर्नुभयो र तिनीहरूलाई जहाँ राख्नुपर्ने हो त्यही राख्नुभयो। अब उहाँले मानिसलाई सृष्टि गर्नुभयो।
परमेश्वर जसले सबै कुरालाई यसको प्रकारमा बनाउनुभयो, उहाँले मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनुभयो। 6 परमेश्वरले मानिसलाई फलदायी हुन र संख्यामा बढ्न, पृथ्वी भर्न र यसलाई बसमा पार्न र सबै प्राणीहरूमाथि शासन गर्न भन्नुभयो। अनि परमेश्वर जसले प्रकाशले बाटो खोल्नुभयो र सबै कुरालाई ठाउँमा राख्नुभयो, उहाँले भन्नुभयो, यो सबै उहाँको नजरमा धेरै राम्रो थियो। अब सृष्टिको इतिहासलाई छोटकरीमा पुनः विचार गरौं। हामी सृष्टिको सामग्रीसँग परिचित हुनुपर्छ। यो धेरै महत्त्वपूर्ण छ। यो दृष्टिकोण र जानकारीलाई व्यवस्थित राखेर मात्र हामी निरन्तर रहने एक कथा मार्फत जान सक्छौं। तब मात्र हामी परमेश्वरले आफ्ना जनहरूलाई के खाने र के नखाने भन्ने आज्ञा दिनुभएको थियो र विश्वासका पिता अब्राहमलाई कल्दीहरूको उर्वर भूमि जहाँ मेसोपोटामियाली सभ्यता फस्टाएको थियो त्यहाँबाट किन बोलाउनु भएको थियो भन्ने अर्थ बुझ्न सक्छौं। यसरी नै हामीलाई यो लामो प्रक्रिया थाहा छ कि परमेश्वरले इसरायलीहरूलाई कनान देशबाट मिश्रमा पठाउनुभयो र तिनीहरूलाई मिश्रबाट बाहिर बोलाउनुभयो र तिनीहरूलाई बाँझो उजाड स्थान हुँदै पार गरेर कनान देशमा बोलाउनुभयो जुन भूमिको चारैतिर अवरुद्ध थियो। र यस मार्फत हामीलाई भेद र स्थानको बारेमा थाहा छ र उहाँले तिनीहरूलाई तिनीहरूको विदेशी रीतिरिवाज र नियमहरू पालना गर्न लगाउनु भएन। यसरी हामी जान्न सक्छौं कि परमेश्वरले अन्य जातिहरूसँग अन्तर्विवाह किन निषेध गर्नुहुन्छ। बाइबलले किन उत्तरी इसरायलको राजाको रूपमा अन्य जातिहरूसँग अन्तर्विवाह गर्ने बाटोमा अग्रसर हुने आहाबका बुबा ओम्रीको परिवारको बारेमा यति विस्तृत रूपमा रेकर्ड गर्दछ र तिनीहरूको अन्त्य किन यति विनाशकारी भयो र लुगाहरू, बिउ, जनावर, बुवा वा धागो एकसाथ नमिसाउनुको अर्थ के हो? एक सृष्टि गर्नुभन्दा पहिले पृथ्वी अँध्यारो, निराकार र खाली थियो। अनि परमेश्वरले पहिलो दिनमा अन्धकारलाई पराजित गर्दै प्रकाश र अन्धकारलाई अलग गर्दै प्रकाश सृष्टि गर्नुहुन्छ। परमेश्वरले प्रकाशलाई दिन र अन्धकारलाई रात भन्नुहुन्छ। 2 परमेश्वरले अब निराकारको अवस्थालाई छुट्याउनुहुन्छ। दोस्रो दिनमा परमेश्वरले तल्लो पानीलाई माथिल्लो पानीसँग छुट्याउन क्षेत्र भनेर चिनिने खाली ठाउँ सिर्जना गर्नुहुन्छ र त्यो क्षेत्र मार्फत मिसिएको पानीलाई छुट्याइन्छ। परमेश्वरले क्षेत्रलाई आकाश भन्नुहुन्छ। 3 माथिल्लो र तल्लो पानी विभाजित र छुट्याइएको छ, तर निराकार अझै सबै छुट्याइएको छैन। तल्लो भाग अझै विभाजित भएको छैन र जमिन र पानी मिसिएका छन्, जसले गर्दा अराजकता सिर्जना हुन्छ। र तेस्रो दिनमा परमेश्वरले जमिनलाई पानीसँग विभाजन गर्नुहुन्छ, जमिनलाई भूमि भन्नुहुन्छ र सङ्कलन गरिएको पानीलाई समुद्र भन्नुहुन्छ। निराकार अब छुट्याइएको छ। सृष्टिको ढाँचा सिर्जना गरिएको हुनाले निराकार गायब भएको छ र उहाँले जमिनमा घाँस, तरकारी र रुखहरू राख्नुहुन्छ। 4 अब परमेश्वरले बाँकी रहेको शून्यता भर्नुहुन्छ। परमेश्वरको भरण भनेको सबै कुरालाई त्यसको ठाउँमा राख्नु हो। पहिलो, परमेश्वरले आकाश, पृथ्वी र समुद्र भर्नुहुन्छ र सूर्य, चन्द्रमा र ताराहरूलाई ठाउँमा राख्नुहुन्छ र तिनीहरू मार्फत उहाँले चिन्हहरू, ऋतुहरू, दिनहरू र वर्षहरू ल्याउनुभयो। 5 पाँचौं दिनमा परमेश्वरले आकाशका सबै चराहरू र पानीका सबै जीवित प्राणीहरूलाई समुद्रमा राख्नुभयो र परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै, वृद्धि हुँदै र पृथ्वीलाई भर्दै जाओ। छैटौं दिनमा परमेश्वरले पृथ्वीका सबै जीवित प्राणीहरूलाई जमिनमा राख्नुभयो। 6 परमेश्वर जसले अन्धकारलाई प्रकाशले छुट्याउनुभयो, निराकारलाई छुट्याउनु र विभाजित गर्नुभयो, सूर्य, चन्द्रमा र ताराहरू साथै जमिन र समुद्रमा भएका सबै प्राणीहरू सृष्टि गर्नुभयो र सबै कुरालाई तिनीहरूको ठाउँमा राखेर भर्नुभयो। अब मानिसलाई सृष्टि गर्नुभयो। सबै कुरालाई यसको प्रकारमा बनाउनुहुने परमेश्वरले मानिसलाई चाहिँ परमेश्वरको स्वरूपमा बनाउनुभयो। 7 परमेश्वरले मानिसलाई फल्दै फुल्दै, संख्यामा बढ्दै, पृथ्वी भर्दै र यसलाई आफ्नो वशमा पार्न र सबै प्राणीहरूमाथि शासन गर्न भन्नुभयो। बाइबल भन्छ, परमेश्वरले आफूले बनाएका सबै कुरा हेर्नुभयो र त्यो धेरै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौं दिन। बाइबलले सृष्टि मार्फत बोल्छ। सृष्टि मार्फत परमेश्वरले प्रकाशबाट बाटो बनाएर माथिल्लो र तल्लो पानीलाई विभाजन गरेर र जमिन र पानीलाई अलग गरेर भिन्नताको बारेमा कुरा गर्नुहुन्छ। सूर्य, चन्द्रमा, तारा, चराचुरुङ्गी, माछा र जनावरहरू सबै जहाँ हुनुपर्छ त्यही राखिएका थिए र बाँकी ठाउँलाई तिनीहरू जहाँ हुनुपर्छ त्यही राखेर भर्नुहुन्छ। यसरी परमेश्वरका मानिसहरू र बच्चाहरू त्यस्तो ठाउँमा हुनुपर्छ जहाँ तिनीहरू हुनुपर्छ, संसारबाट अलग।
जहाँ तिनीहरू आज्ञाकारिताको ठाउँ, परमेश्वरसँग आनन्द गर्ने ठाउँ र परमेश्वरसँग हिँड्ने ठाउँ हुनुपर्छ। सृष्टि गरेर परमेश्वरले सबै चीजहरूलाई तिनीहरूको स्थानमा परमेश्वरले दिनुभएको भूमिका खेल्न आज्ञा दिनुभयो र सबै चीजहरूले आज्ञा पालन गरे र आफ्नो भूमिका खेले, तर स्वतन्त्र इच्छा भएका र परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरूले मात्र आफ्नो ठाउँ छोडे। बाइबलले हामीलाई ती मानिसहरूको अन्त्य देखाउनेछ जसले आदम र हव्वाको पापद्वारा आफ्नो ठाउँ गुमाए, बाबेलको धरहरा बनाए, परमेश्वरको ठाउँमा आक्रमण गरे र आफूलाई परमेश्वरको ठाउँमा राखे। 3। परमेश्वरका जनहरूले पनि बुझ्न सक्छन् कि परमेश्वरले घमण्डीहरूलाई किन अनुशासन दिनुहुन्छ, जसले परमेश्वरको समृद्धिलाई आफ्नो बनाएका छन् र अनुशासनले अन्ततः तिनीहरूलाई फेरि ठाउँमा राख्नेछ। त्यो दोस्रो छोरा हो जसले आफ्नो बुबालाई छोड्यो, फर्कियो र त्यो पदको मूल्य पत्ता लगाउन फेरि आफ्नो स्थानमा उभियो र त्यो स्वर्गीय पिताको हृदय हो जसले हामीलाई सृष्टिको प्रक्रियामा डोर्याउनुहुनेछ, हामीलाई थुमाको विवाह भोजमा लैजानुहुनेछ र अन्तमा नयाँ स्वर्ग र नयाँ पृथ्वीको अनन्त जीवनमा। 4। पाप भनेको आफू हुनुपर्ने ठाउँबाट बाहिर निस्कनु हो। शब्दकोशमा पापको परिभाषा आँखाबाट टाढा हो। पाप तब हुन्छ जब परमेश्वरका मानिसहरूले आफूलाई संसारबाट अलग गर्न असफल हुन्छन्, परमेश्वरका मानिसहरूको रूपमा आफ्नो स्थान राख्न असफल हुन्छन् र आफ्नो उचित स्थान त्याग्छन्। र बाइबल परमेश्वरको प्रेमको कथा हो जसमा आफ्नो स्थान छोडेर पापी बनेकाहरूलाई परमेश्वरको जोशका साथ आफ्नो स्थानमै फिर्ता ल्याइन्छ। र अब बाइबलले त्यो स्थान पुनर्स्थापित गर्ने लामो यात्रा सुरु गर्न गइरहेको छ। एउटा कथा जारी रहनेछ र हामीलाई देखाउँछ कि परमेश्वरको सृष्टि जसले अन्धकार, निराकार र शून्यताको अवस्थालाई उज्यालो, विशिष्ट, व्यवस्थित, भरिएको र स्थापित गरेको छ, कसरी परमेश्वरका जनहरू, उहाँका सन्तान बनेका ख्रिस्टियनहरूको मुक्तिको कामसँग सम्बन्धित छ।